जति बेला जे पनि गर्न सक्छ, मलाई त अझै पनि डर लागिरहेको छ भनेर बिक्कीले त्यसरी कुरा गर्दा शक्ति भने एकदमै ठाँटका साथ त्यो रामे त साडी लगाएर नामर्द साबित भएर गइसक्यो, नामर्द साबित भएर गएको मान्छे अब त्यो आँगनमा फर्किएर आउँदैन भनेर उनीहरूलाई बेहुलीको घर सिँगार्न भनेर पठाए। अझ गइसकेपछि चाहिँ अब मेरो छोरोको बिहे रोक्ने आँट कसैले पनि गर्न सक्दैन भनेर खुब खुसी भएर आनन्दले बस्छन्। साँझ परेको थियो। साँझको बेलामा मुना त त्यही पिँढीनिर बसेर पालीको खाँबोमा आड लाएर रोइरहेकी थिइन्। अब यता शक्ति, बिक्की, दुर्गा आमा रमाउँदै अगाडि बियरका बोतलहरू राखेर उनीहरू रमाइलो गरिरहेका थिए। अब यता ती गुन्डाहरू श्रुति सिर्जनाहरू गीत बजाएर नाचेका थिए। हुन पनि साँच्चै बिहे घर जस्तै ध्वजा पताकाहरू टाँसेर जग्गे सग्गे बनाएर एकदमै राम्रो बनाएका रहेछन्। अब सबैजना आफ्नै आफ्नै तालमा व्यस्त थिए, तर मुनालाई भने पर्नु पिर परेको थियो। मुना भने एकदमै रोइरहेकी थिइन्। अब सबैजना त्यसरी रमाइलो गरिरहेका छन्। उता तिनजना गफमै व्यस्त छन्, यता बाँकी श्रुति सिर्जना र ती गुन्डाहरू नाच्नमै व्यस्त छन्। तर मुनालाई भने पर्नु पिर परेको छ। मुना त हे भगवान, यहाँ त सधैँ सत्यको जित हुन्छ भन्थे, तर त यहाँ त असत्यले जितेर सत्य त हार्दै गएको छ, यहाँ त अन्यायले बढी जितिसकेको छ, म त्यसैको शिकार भएको छु। भगवान कसरी हुन्छ, तिमीले मलाई यो बाटोबाट पार लगाऊ, कुनै पनि हालतमा यो बिहे हुनु हुँदैन। हे भगवान, यदि तिमीले मलाई यो समस्याबाट निकालेनौ भने भगवानप्रतिको मेरो आस्था नै मर्नेछ, त्यही भएर केही गर भगवान, केही चमत्कार गर भनेर मुना त रुँदै मनमनले भगवानलाई पुकारिरहेकी थिइन्। त्यति भनेर मुना रोइरहेकी थिइन्। यत्तिकैमा त अलोक निरञ्जन भन्दै एउटा जोगी पो त्यहाँ आइपुग्छ। अनि मुनाले त झ्याप्प यसरी जोगीलाई हेरेकी थिइन्। उनलाई त अचम्म लाग्छ, त्यो जोगी कसरी आयो होला भन्ने सोचेर होला मुनाले एकटक भएर हेरिरहन्छन्। अनि त्यो जोगीले पनि हेरिरहेका थिए। त्यो जोगी अरू कोही नभएर राम नै हो, हामीले त चिनिसक्यौँ। अनि मुनालाई चाहिँ को को देखे जस्तो लागेर होला अथवा फेरि केही लागेर होला एकदमै एकोहोरो भएर हेरिरहेकी थिइन्। रामले पनि मुनाका आँखामा आँखा जुदाएर हेरिरहेका थिए। अनि यसरी अब आफूहरू त्यसरी रमाइलो गरिरहेको बेलामा अचानक त्यो जोगी कहाँबाट आयो भनेर शक्ति चाहिँ रिसाउँदै यहाँ यति रमाइलो भएको छ, हामीले यस्तो पार्टी गरिरहेका थियौँ, यस्तो बेलामा यो जोगी कहाँबाट आयो, जा बिक्की यसलाई लखर्दे भनिसकेपछि त गएर बिक्कीले त्यो जोगीलाई धकल्न लागेका थिए। अनि दुर्गा आमाले चाहिँ ज्वाइँ साहब एकछिन पख्नुहोस्, यो साँझको बेलामा जोगी आउनु भनेको पनि राम्रै हो, दान धर्म गर्नुपर्छ, अब झन् हुनेवाली बेहुलीले नै दान धर्म गरी भने झन् राम्रो हुन्छ भनेर जाऊ छोरी भित्रबाट चामल र पैसा लिएर आइदेऊ भनेर मुनालाई अराउँछिन्। अनि मुना पनि त्यही जोगीलाई हेर्दै हेर्दै रुँदै भए पनि भित्रतिर जान्छिन्। अनि राम चाहिँ त्यही उभिएर यताउता हेरिरहेका थिए। अब त्यो दुर्गा आमा, शक्ति र बिक्की उतापट्टि रमाइलो गर्दै थिए, यता ती गुन्डाहरूसँग श्रुति र सिर्जना खुब खुसी हुँदै नाच्दै गरेका थिए। अनि राम त्यहीँ उभिरहन्छन्। केही बेरपछि निराश हुँदै मुनाले थालमा चामल अनि पैसा लिएर आउँछिन्। अनि त्यो रामको कमण्डलुमा चामल हालिदिइसकेर पैसा पनि हालिदिएकी थिइन्। त्यसपछि त रामले त्यहाँबाट एउटा चिठी निकालेर मुनालाई दिन्छन्। त्यो दिइसकेपछि मुना भने अचम्म मान्दै हेरिरहेकी थिइन्। अनि त्यसपछि त बालिकेको जय होस् भनेर राम त्यहाँबाट जान्छन्। अनि राम त्यहाँबाट आउँदै गर्दाखेरि श्रुति र सिर्जना त्यहाँ नाचिरहेका थिए नि त, त्यतैतिर कर्के आँखा पारेर अलि रिसाएको जस्तो गरेर हेर्दै थिए। श्रुतिले पनि ठ्याक्कै देख्छिन्, रामतिर हेर्छिन् एकछिन अडिएर। अनि त्यसपछि त अनि जेसुकै होस् भने जस्तो गरेर आँखा मर्काउँदै नाच्न थाल्छिन्। अनि राम पनि अलि रिसाएकै जस्तो गरेर त्यहाँबाट गएका थिए। राम अलि पर पुगिसकेपछि मुनाले त्यो चिठी खोलेर हेर्छिन्। अनि त्यो चिठी खोलेर हेर्दै थिइन्, मुनाले पढ्दै थिइन्। पढ्दा पढ्दै त मुना त हाँस्न थाल्छिन्। त्यसरी निराश भएर रुँदै गरेको मान्छे रुँदा रुँदै हाँसिसकेपछि त अनि एकदमै राम्रो भएन त, मुना त एकदमै खुसी हुन्छिन्। अनि यता राम भने गेटबाट बाहिर गइसकेका थिए। त्यसरी राम आएर मुनालाई चिठी दिएर गइसक्दा पनि शक्ति, बिक्की, दुर्गा आमा यी भरौटीहरू कसैलाई पनि केही थाहा भएन। चिठी पढेपछि त मुना एकदमै खुसी भइन्। चिठी गोजीमा हालेर मुना त यसो दौडिँदै गएकी थिइन्। कहाँ गइन्, पक्कै रामलाई भेट्न गइन् होला भनेको त के को हुँदो, नाच्न पो गएकी हुँदो रहेछिन्। मजाले खुसी भई भई कम्मर हल्लाउँदै छुमुक छुमुक परेर मुना त नाच्न थाल्छिन्। अनि मुना नाचेको देखेर श्रुति र सिर्जना अचम्म मान्दै यसो हेर्छन्। अनि फेरि उनीहरू पनि सँगसँगै नाच्न थाल्छन्। भोलिपल्ट बिहान अब यहाँ त्यो पूजाको कार्यक्रम सुरु हुन्छ। अब मुनालाई त अब के के पूजा गरेर दुधले नुहाइदिएर सिन्दुर र पोते खोल्ने भनेर दुर्गा आमाले भनेकी थिइन् नि त, त्यही पूजाको लागि पण्डितजी आइसक्नु भएको थियो। अनि यता मुना र बिकीलाई पनि त्यही अगाडि राखिएको थियो। पण्डितजीले मन्त्र पढ्दै विधि गर्दै हुनुहुन्थ्यो। अब हिजो बेलुका रामको चिठी पढेपछि त मुना त एकदमै खुसी थिइन्। खुसी भएर त्यहाँ बिकीसँगै बसेकी थिइन्। मुनालाई यस्तो खुसी देख्दाखेरि चाहिँ सबैजना अचम्मै परेका थिए। अब यता दुर्गा आमा र शक्ति चाहिँ गफै गरेका थिए, त्यतैतिर हेर्दै थिए। हुन त ती गुन्डाहरू पनि त्यही थिए। बिक्की पनि आज त मुनालाई एकदमै खुसी देखेर होला अचम्म मान्दै थिए। अनि त्यसपछि त अब पण्डितजीले अब घरि फुल लिने घरि के गर्ने भनेर विधि गराइरहनु भएको थियो। अनि त्यसपछि ल अब तपाईँहरू दुईजना आएर यो दुधले उहाँहरूलाई स्नान गराइदिनुहोस् भनेर ती गुन्डाहरूलाई अराइसकेपछि दुईजना आएर त्यो दुईटा भाँडोमा भएको दुध उचालेर दुईपट्टिबाट खनाउन लागेका थिए। यतिकैमा त भजन गाउँदै राम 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 भन्दै त्यो मुना र बिक्रीले लगाएको जस्तै कपडा अनि त्यो हरे राम बाँधेर चिनिनै नसकिने गरी केही मान्छेहरू आउँछन्। अब त्यसरी राम राम भनेर उनीहरू भजन गाउँदै त्यही वरिपरि वरिपरि घुम्ने नाच्ने गर्न थाल्छन्। अब त्यसरी भजन गाउन आएका होलान् भन्ने भयो, कसैलाई पनि केही हेक्का नै भएन। अब यता शक्ति र दुर्गा आमा पनि गफे गरिरहेका थिए। अब बिक्की त्यही मुनासँगै बसेको थियो, त्यो गुन्डाहरू पनि अचम्म मान्दै हेरिरहेका थिए। अनि उनीहरू त त्यो राम राम भन्दै बजाउँदै ओर्दै यता र त्यता उफ्रिन थाल्छन्। उनीहरूले नचिने पनि हामीले त चिन्यौँ, गाउँलेहरू यस्तो अवस्थामा मुनालाई बचाउन भनेर यस्तो भेषमा आएका रहेछन्। हेर्नुहोस् त साँच्चै कस्तो नचिनिने भएर आएका। अनि त्यसपछि त उनीहरू त्यसरी राम राम भनेर नाच्ने ओर्ने गर्छन् केही बेर। अनि यता दुर्गा आमाहरू भएपट्टिबाट यसरी पछाडिबाट जान्छन्। उनीहरूको त अनुहार छोपिएको थियो नि त, अनि त्यही भएर अब कसैलाई केही कुराको यादै भएन। अनि ल अब दुधले स्नान गराइदिनुहोस् भनेर पण्डितजीले भनेपछि दुईजनाले दुईपट्टिबाट त्यो भाँडोको दुध खनाइदिन्छन्, स्नान गराइदिन्छन्। अनि अब पण्डितजीले ती विधिहरू गराइसकेपछि अनि दुधले स्नान गराइदिइसकेपछि ल अब केटाकेटी दुवैजनाको बाआमा आउनुहोस् अनि उनीहरूलाई टिका लगाइदिनुहोस् भनेर बोलाउँछन्। त्यसपछि त शक्ति र दुर्गा आमा आउँछन्। शक्ति पनि खुसी हुँदै त्यो बिक्कीको कपडा हटाइदिएर बिक्कीलाई टिका लगाइदिन्छन् अनि आशीर्वाद दिन्छन्। अनि त्यसपछि अब आयो दुर्गा आमाको पालो। अनि शक्तिले दुर्गा आमालाई अब मुनालाई टिका लगाइदिनुहोस् भनिसकेपछि त अब खुसी त सबैजना खुसी थिए। अब फाइनल्ली बिक्की र मुनाको बिहे भयो, अब त्यो रामेले हार मानेर गयो हाम्रो जिन्दगीमा, अब रामे फिर्ता कहिल्यै आउँदैन भनेर उनीहरू त्यस्तो ढुक्क भएका थिए। खुसी हुँदै दुर्गा आमाले त्यो कपडा यसो फर्काएकी थिइन्, त्यो कपडाभित्र त चम्पा पो हुँदी रहेछन्, मुखमा टेपसेप लगाएको, पछाडि लगेर हात सात बाँधेको अनि त्यहाँ बसेको चम्पा हुँदी रहेछन्। अघि त्यो राम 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 भन्दै गाउँलेहरू त्यस्तो भेषमा आएका थिए नि, मुनालाई लगेर चम्पालाई पो त्यहाँ राखिदिएका रहेछन्। अनि यसरी अब मुना आफ्नै आँखा अगाडिबाट गायब भई अब ठाउँको ठाउँ यहाँ मुना फेरि चम्पा आएर बसी भनेपछि त उनीहरूको सातो जाने भएन त। चम्पालाई यस्तो अवतारमा यहाँ यसरी देख्दाखेरि त ती तिनैजना मात्र होइन, पण्डितजी पनि ती गुन्डाहरू पनि सबैजना अचम्मै मान्छन्। हेर्नुहोस् त उनीहरूले रामलाई कति कमजोर ठानेका, रामे कुनै पनि हालतमा अब यहाँ फर्किएर आउँदैन भनेर त्यति विधि ढुक्क भएर बसेका थिए। तर राम त्यसरी जोगीको भेषमा आएर मुनालाई चिठी दिएर गए। अनि गाउँलेहरू पनि त्यस्तै नचिनिने बनेर आए, उहाँ भजन गाए जस्तो गरेर ठाउँको ठाउँ मुनालाई परिवर्तन गराएर लिएर गए। तर पनि यिनीहरूले सुइँको सम्म पनि पाएनन्। के अब चाहिँ मुना र बिक्कीको बिहे रोकिएकै हो त, या फेरि अझै केही आउनै बाँकी छ त बुहारीमा? अब त रामले बिक्की, शक्ति अनि दुर्गा आमालाई घुँडा टेकाएर यो गाउँैबाट लखेट्नुपर्छ भन्ने को कोलाई लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।